अँध्यारो रात, चकमन्न शून्यता, लाटोको सिरोको एकोहोरो हुक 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 आवाज। कतै टाढा स्याल कराउन थाल्छ, पर फेरि कुकुर रुन थाल्छ। यत्तिकैमा एउटा सेतो आकृति नजिकै आएर सोध्छ, भूत कथा कथा सुन्ने हो, सुन्ने हो, सुन्ने हो। आदरणीय श्रोताहरू नमस्ते। आज हामी भूत कथाको 14औं श्रृङ्खला लिएर आइपुगेका छौँ। हामीले कार्यक्रमलाई यो स्थानसम्म ल्याइ पुर्याउँदा यहाँहरूले हामीलाई निकै माया गर्नुभएको छ र हामीले यो सबै श्रेय हाम्रै श्रोताहरूलाई दिन चाहन्छौँ। तपाईँहरूकै मायाले, तपाईँहरूले नै मन पराएर हामीले कार्यक्रमलाई 14औं श्रृङ्खलासम्म ल्याइ पुर्याएका छौँ अहिलेसम्म। र यहाँहरूको माया निरन्तर पाइरह्यो भने सायद हामीले अझै पनि थुप्रै कथाहरू सुनाउन बाँकी नै छ। अझै पनि भूतका थुप्रै प्रसङ्गहरू यहाँहरूलाई सुनाउन बाँकी छ हामीलाई। र हामीसँगै साथमा साथ दिँदै, हातमा हात मिलाउँदै हामीलाई आफ्ना कथा, आफ्ना अनुभव र आफ्ना प्रसङ्गहरू समेत कतिपय श्रोताहरूले पठाइरहनु भएको छ र उहाँहरूले पठाएका ती भूत सम्बन्धी कथा, अनुभव र प्रसङ्गहरूलाई हामीले निरन्तर सुनाउँदै जानेछौँ। त्यसको लागि हामी कोसिसरत छौँ। श्रोताहरू, आज पनि हामीले हाम्रै एकजना नियमित श्रोता अदिति ढकालजीको एउटा कथा लिएर आएका छौँ। उहाँले यो कथालाई काल्पनिक भनेर उल्लेख गर्नुभएको छ, तर पनि पढ्दै जाँदा मलाई पनि एक किसिमको डर लागेर आयो यो कथा पढ्दै जाँदा। श्रोताहरू, अरू सबै कुरा छोडेर अब त्यही कथातिर लागौँ। अदिति ढकालजीको कथा मलामी। आज साँझदेखि नै मलाई कस्तो कस्तो लागिरहेको थियो। अलिअलि डर लागे जस्तो, अलिअलि मन आत्तिए जस्तो। अबेर रातमा बल्ल बल्ल निद्रा लागेको थियो। बिहान सबेरै उठ्ने बित्तिकै थाहा भयो छिमेकी काकालाई राति हृदयघात भएछ र राति नै उहाँका छोराहरूले उहाँलाई इमर्जेन्सी अस्पतालमा लैजानु भएछ। म हतार हतार नास्ता गरेर उहाँलाई भेट्न गएँ। छिमेकी भए पनि उहाँसँग हाम्रो नाता सम्बन्ध पनि थियो। उहाँको घरमा मेरो आवत जावत भइरहन्थ्यो। उहाँले पनि मलाई आफ्नै छोरा झैँ गर्नुहुन्थ्यो। अस्पतालमा काकालाई आधा दिन जति नै राखियो। डाक्टरहरूको भरपुर मेहनतको बावजुद उहाँलाई बचाउन सकिएन। उहाँको अस्पतालमै निधन भयो। अस्पतालमा काकालाई कुर्दै बसिरहेका बेलामा एकजना अपरिचित बुढाबा आएर मेरो छेउमा बस्नुभएको थियो। म एक्लै थिएँ। म आएपछि अरू कुरुवाहरू खाना खान भनी हिँडेका थिए। बुढाबाले भन्नुभयो, आहा, कति न्यानो रहेछ यहाँभित्र त। मुर्दा घरमा जाडोले साह्रै कठाङ्ग्रिएँ। मैले सोचेँ मुर्दाघरका कर्मचारी रहेछन्। अनि सोधेँ, बा यति बुढो भइसक्नुभयो, अझै काम गरिराख्नु भएको छ, थकै लाग्दैन, जिउ दुख्दैन? बुढाबाले भन्नुभयो, सुत्दा सुत्दा जिउ दुखेर अति भएर तन्काउन हिँडेको। म जसङ्ग भएँ। यत्तिकैमा एउटा छिमेकी दाई आइपुग्नुभयो। पछाडिबाट आएर भाइ एक्लै भनेर भन्नुभयो। दाईतर्फ फर्किएर होइन, उहाँ पनि हुनुहुन्छ भन्दै मैले बुढाबातर्फ फर्किएँ। तर त्यहाँ बुढाबा थिएनन्। कुरो यत्तिकै बित्यो। यत्तिकैमा अरू कुरुवाहरू पनि खाना खाएर फर्किए। मैले छिमेकी दाईसँग अरू कुरा गर्न भ्याइनँ। मलाई भने भित्रभित्र निकै डर लागिरहेको थियो। मनमनै सोच्दै थिएँ, के ती बुढाबा मुर्दा घरबाटै आएका हुन् त? मैले सोचेँ, अल्छी लागेर ठट्टा गर्न आएका होलान्। मुर्दा घरको मुर्दा पनि कहीँ हिँडुल गर्छ र? अस्पतालको काम सकिएपछि हामीले काकालाई लिएर मलामी गयौँ। आर्यघाटमा काकाको शव जलाउन राखिएको थियो। साँझ पख थियो। एउटी 12 वर्ष जतिकी केटी अलिक पर बसेर उहाँ उहाँ रोइरहेकी थिइन्। कसैले उनको वास्ता गरिरहेको थिएन। कसैले उनलाई फकाउन गएनन्। म छक्क परेँ। ती केटी त्यस्तो बेसरी रुँदा पनि किन कसैले नफकाएको होला? कति निर्दयी मान्छेहरू, मैले सोचेँ। एकछिन कुरेँ, त्यही पनि कोही फकाउन गइहाल्छन् कि भनेर। कोही गएनन्। आधी घन्टा भइसकेको थियो।
ती केटी अझै रोइ नै रहेकी थिइन्। अब अति भयो भनेर म त्यहाँ पुगेँ र सोधेँ, बहिनी के भयो, किन एक्लै रोइरहेकी? उनले भनिन्, म सधैँ पशुपतिनाथको दर्शन गर्न आउँदा माथिबाटै तल आर्यघाटमा मान्छेहरू जलाएको हेर्ने गर्थेँ। मेरो दिमागमा अनेकौं प्रश्नहरू खेल्ने गर्थे। मान्छे किन मर्छन्? मरेपछि किन जलाउने होला? जलाएपछि के हुन्छ होला? आगोले पोल्छ अथवा पोल्दैन होला? यस्तै यस्तै। मलाई मलामीमा धेरै मान्छे आएको र उनीहरू रोएको देख्दा अचम्म लाग्थ्यो। सोच्थेँ, कति धेरै माया गर्ने मान्छेहरू रहेछन्। त्यो मरेको मान्छे पनि कति भाग्यमानी रहेछ। त्यसपछि उनले जे भनिन् त्यसले मेरो होस उडायो। मेरा गोडा मुनिबाट जमिन नै हरायो। उनले भनिन्, 2-3 दिन अघि मलाई पनि यसरी नै जलाइयो, तर मेरो मलामी कोही आएन। मलाई माया गर्ने कोही रहेनछ। यति भनिसकेर उनी फेरि भक्कानो फुट्ने गरी रुन थालिन्। अघि अस्पतालमा आउनुभएको छिमेकी दाई फेरि आइपुग्नुभयो। कोसँग बोलिरहेको भाइ? उहाँले सोध्नुभयो। उता फर्किँदा फेरि ती नानी त्यहाँ थिएनन्। म डरले आत्तिएँ। भर्खरैको कुरा छिमेकी दाईलाई सुनाउने आँट पनि आएन। के सोच्लान् फेरि? मैले डर लुकाउने कोसिस गर्दै छिमेकी दाईसँगै कुरा गर्न थालेँ। कहिले फर्किनुभयो दाई कतारबाट? उनले भने, हिजो राति आइपुगेको। मैले सोधेँ, खोइ आउने हल्ला त केही सुनिएन त? उनले भने, भाइ त्यस्तै अपरझट पर्यो, फर्किने कुनै योजनै थिएन। मैले सोधेँ, के अपरझट पर्यो दाई त्यस्तो? यत्तिकैमा पछाडि हल्ला खल्ला सुनियो। अर्का छिमेकी काकाले रुँदै भने, मेरो एकमात्र छोरो कतारमा काम गर्न भनी पठाएको कफिनमा फिर्ता आएछ, एयरपोर्टमा छ रे। उनी बोल्दा बोल्दै ढले। मैले अघि भर्खर कुरा गरिरहेको छिमेकी दाई तिनै छिमेकी काकाको छोरा थिए। म डरले कालो निलो भएँ। मेरा हात गोडा सबै काम्न थाले। केही दिनपछि पत्रिकामा मैले केही श्रद्धाञ्जलीका पानाहरू देखेँ। त्यहाँ मर्नेहरूको फोटो पनि थियो। फोटोमा बुढाबा, कतारबाट फर्किएका ती दाई र आर्यघाटमा रोइरहेकी ती नानी, तिनैजनाको फोटो थियो। मैले डरले पत्रिका भुइँमा फालिदिएँ। मलाई त्यसमा के लेखेको थियो पढ्ने आँटै आएन। म मनमा नै सोच्न थालेँ, छिमेकी काका बित्नु भएको दिन मलाई के भएको रहेछ? किन म मरेका मान्छेहरूसँग कुरा गर्ने भएछु? किन म दिनहुँ मरेका मान्छेहरूलाई देख्छु? एकछिनपछि झल्यास सम्झिएँ, छिमेकी काका बित्नु भएको अघिल्लो दिन मेरो पनि बाइक दुर्घटनामा परेको थियो। त्योभन्दा बढी मैले सोच्न समेत डराएँ अनि मेरो मन डरले चिसो भयो। आदरणीय श्रोताहरू, अदिति ढकालजीले पठाएको यो कथा पढ्दै जाँदा यो जुन सबै घटनाहरू मरेका मान्छेहरूलाई देखिराखेको जुन चरित्र थियो, ऊ साँच्चीकै जिउँदो थियो अथवा ऊ पनि मरेर यसरी सबै कुराहरू देखिरहेको थियो, त्यो कुरा भने खुलेको छैन। त्यो हामीले आफ्नै तरिकाले अनुमान गर्न सक्छौँ, आफ्नै तरिकाले सोच्न सक्छौँ। तर यो पढ्दै जाँदा एक किसिमको छुट्टै डर मनभित्र अवश्य पनि तपाईँहरूलाई पनि आयो होला। श्रोताहरू, मैले अगाडि पनि भनिसकेको छु, भूत कथाहरू सबैले पत्याउनुपर्छ भन्ने छैन र सबै सत्य हुन्छन् नै भन्ने पनि छैन। कतिपय काल्पनिक पनि हुन सक्छन्, कतिपय एउटा मनको डर पनि हुन सक्छ। तर पनि त्यो ठाउँमा राखेर हेर्दा, त्यो अँध्यारो रातमा, त्यो सुनसान, त्यो चकमन्न शून्यतामा हामी बसेको बेलामा के हामीले भूत कथा भनेको कुरा गर्ने कुरा मात्र हो भनेर आफ्नो मन बुझाउन सक्छौँ त? गाह्रै पर्ला। आदरणीय श्रोताहरू, आजको यो कथा यहाँलाई कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रियाहरू दिनुहोला। यहाँहरूको प्रतिक्रिया, यहाँहरूको फिडब्याक, यहाँहरूको कमेन्टहरूले नै हामीलाई अगाडि बढ्ने प्रेरणा प्रदान गर्नेछ। मैले सधैँ भनिराखेको हुन्छु, यदि यहाँहरूसँग पनि कुनै कथा, प्रसङ्ग र अनुभवहरू छन् भने हामीलाई सेयर गर्नुहोला। त्यसको लागि हाम्रो इमेल ठेगाना हो nepalibhutkatha@gmail.com। हस्त श्रोताहरू, आजको यो रोमाञ्चक कथाका लागि कथाकार अदिति ढकालजीलाई पनि धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म सन्तोष बिदा माग्न चाहन्छु। अर्को पटक अर्को भूत कथा लिएर आउनेछु। हस्त नमस्ते, शुभरात्रि।